म यो टिप्पणी गर्न चाहन्न। धरान नगरका मेयर आउनु भएन, उपमेयर आउनु भएन भनेर गुनासो गर्नुभयो, कतै व्यस्त हुनुहोला, पछि समयक्रममा आउनुहोला। बास्केटबल सुनसरी जिल्लाले जुन योगदान गर्यो यो अविस्मरणीय छ। उनीहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र तत्कालीन धरान नगरपालिकाकी उपमेयर जो नेकपा एमालेका नेत्री हुनुहुन्छ, उहाँले पनि मलाई भन्नुभएको थियो र हामीले केही पानी खाने पानीका स्रोतहरू थप निर्माण गर्ने प्रयास गरेका थियौँ। मेरो कसैले कसैलाई गाली गरेर, कसैले कसैलाई बदनाम गरेर हामीले लक्ष्यहरू हासिल गर्दैनौँ। यो 5 दिन चल्ने गेमले 74वटा टिमको प्रतिस्पर्धाले बास्केटबललाई धरानमा थप स्थापित गर्नको लागि बल पुगोस्। धरान मेगा हिमालयन कलेजद्वारा आयोजित रेवाङ स्मृति कप बास्केटबल प्रतियोगिताका सभाध्यक्ष, यस कलेज व्यवस्थापन समितिका अध्यक्ष कैलाश लिम्बूज्यू, यहाँ उपस्थित प्रदेश सभाका माननीय सदस्यज्यूहरू, प्रदेश सभाका पूर्व सदस्य नेकपा एमालेका नेता जयप्रकाश राई, जय राईज्यू, जयकुमार राईज्यू, नेकपा एमाले केन्द्रीय कमिटीकी सदस्य एवं धरान नगरपालिकाकी पूर्व उपप्रमुख मन्जु भण्डारी लगायत सम्पूर्ण राजनीतिक पार्टीका नेता साथीहरू, यहाँ उपस्थित यस कलेजका व्यवस्थापन र आयोजक साथीहरू, धरान क्षेत्रकै विशिष्ट व्यक्तित्व वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यू, भर्खरै पत्रकार महासङ्घमा निर्वाचित सुनसरी जिल्लाका अध्यक्ष लगायत सन्तोष काफ्ले लगायत सम्पूर्ण पत्रकार साथीहरू, यहाँ उपस्थित एन्फा कोशी प्रदेशका अध्यक्ष मेरा मित्र ईश्वर राईज्यू, बास्केटबल सुनसरी जिल्लाका अध्यक्ष मेरा मित्र नारायण सुवेदीज्यू, आदरणीय गुरु शरण राई सर, यहाँ उपस्थित धरान क्षेत्रका विविध क्षेत्रमा क्रियाशील लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, विभिन्न स्कुल र कलेजबाट बास्केटबल प्रतियोगितामा भाग लिन आउनुभएका प्रतियोगी विद्यार्थी भाइहरू, भद्र महिला तथा सज्जनवृन्द, वास्तवमा यहाँ मैले सम्झनु पर्ने पहिलो व्यक्तित्व मेरा असल मित्र, मैले दाइ पनि भनेर सम्बोधन गर्ने गर्छु, कलेज पढ्दा मभन्दा अघिल्लो ब्याचमा पढ्नुहुन्थ्यो, स्वर्गीय रेवाङका पिता आदरणीय रेवती रमण राईज्यू, उहाँकी धर्मपत्नी रेवाङकी आमा सुजिता राईज्यू, जसले आफ्नो पुत्रको वियोगमा रहेको बेला आफ्नो पुत्र क्रियाशील रहेको खेलकुद क्षेत्र यो बास्केटबल प्रतियोगितालाई उसको स्मृतिलाई चिरस्थायी बनाउन, ताजा राख्नका लागि र उसितको भौतिक सामिप्यता गुमाएपछि उसितको आफ्नो अरू सम्बन्धलाई चिरस्थायी बनाउनको लागि आफ्नो छाक काटेर, आफ्नो समय खर्चेर अक्षय कोषको स्थापना गर्नुभयो। म उहाँहरूलाई हार्दिक धन्यवाद, आभार, म शिर झुकाएर सम्मान पनि व्यक्त गर्न चाहन्छु। र मेरा भतिज रेवाङ राई जो हामी बिचमा हुनुहुन्न, आजभन्दा 4 वर्ष अगाडि हाम्रो बिचबाट असमयमै बित्नुभयो। उहाँप्रति हार्दिक श्रद्धासुमन भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र आदरणीय रेवती रमण राईज्यूले र उहाँकी धर्मपत्नी सुजता राईज्यूले खेलकुदका विकासका लागि योगदान गर्ने जमर्को गर्नुभयो र एउटा स्मृति कोषको स्थापना गरेर आज 3 वर्ष लगातार यो गेम भइरहेको छ र यो गेमलाई, यो खेललाई, यो प्रतियोगितालाई स्थायी बनाउनको लागि उहाँले स्थानीय सरकार, प्रदेश सरकार, नेपाल सरकार समक्ष र अन्य सङ्घ संस्थासित पनि एउटा अपिल गर्नुभएको छ। म यसप्रति ऐक्यबद्धता जनाउँदै प्रदेश सरकारको खेलकुद बोर्डबाट के कस्तो सरसहयोग हुन्छ म भनेर सरसहयोग दिलाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र खेलकुदको विकासका लागि प्रदेश सरकार सदैव यहाँहरूको साथमा रहने वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। अघि यहाँ धेरै कुराहरू आइसकेको छ। वास्तवमा धरान धेरै कुराको लागि ऐतिहासिक एउटा सहर पनि हो। यो पर्यटनको गेटवे हो, प्रवेशद्वार हो र पर्यटन क्षेत्रमा विशिष्ट योगदान पुर्याउने सहर पनि हो। यो खेलकुदका लागि उत्तिकै विकास भएको, खेलकुदका पूर्वाधारहरूको धेरै विकास नभए पनि खेलकुद क्षेत्रमा गहिरो अभिरुचि राख्ने, विभिन्न विधाहरूमा आफ्नो उत्कृष्ट प्रदर्शन गर्न सक्ने क्षमता भएको धरान पनि हो। शिक्षाको केन्द्र नै हो धरान, किनभने आजभन्दा 4 दशक अगाडि पनि यहाँ महत्त्वपूर्ण शैक्षिक प्रतिष्ठानहरू स्थापित भएर तत्कालीन पूर्वाञ्चल र अहिले कोशी प्रदेशका दसौँ हजार व्यक्तिहरू यहाँ पढ्न आउने ठाउँ पनि हो र यहाँ अन्य व्यापार व्यवसाय, बन्द व्यापार, उद्योग धन्दा, कल कारखानाहरू स्थापना भएर अगाडि बढेको एउटा महत्त्वपूर्ण सहर पनि हो। प्राकृतिक हिसाबले मनोरम स्थल पनि हो धरान। पानीको अभाव हिजो पनि थियो, आज पनि केही हदसम्म छ, तर पनि धरान धेरै कुराले अग्रणी स्थान हासिल गर्न सक्ने र परापूर्वकालमा हाम्रो ऐतिहासिक हिसाबले हामीले हेर्ने हो भने पहाड र मधेसलाई जोड्ने एउटा महत्त्वपूर्ण सङ्गम स्थल पनि हो। धार्मिक पर्यटकीय हिसाबले पनि यो असाध्यै महत्त्वपूर्ण एउटा सहर पनि हो। यी सबै कुराको चौतर्फी सम्भावनाहरू हुँदाहुँदै पनि जुन मात्रामा धरानले विकास प्रगति त्यस क्षेत्रमा फड्को मार्नु पर्थ्यो सकिरहेको छैन। यो आम हामी धरानवासीको गुनासोको कुरा पनि हो। पछिल्ला दिनमा धरानमा महत्त्वपूर्ण एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठान नेपाल सरकारले स्थापना गर्यो र आज भन्ने हो भने धरानमा नेपालकै सरकारी संरचनाहरूमध्ये जनशक्ति र प्राविधिक हिसाबले सबैभन्दा जग्गा जमिनको हिसाबले सबैभन्दा बढी सामर्थ्य भएको बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि यहीँ छ। यी सबै कुराहरू यहाँ हुँदाहुँदै पनि धरानले उल्लेख्य विकास गर्न सकेन भन्ने कुराको बारेमा हामी सबैको गुनासो र चासो चिन्ता पनि छ। म पनि धरानसित असाध्यै नजिकबाट जोडिन्छु। मेरो मावली घर पनि धरान हो, मेरो पुरानो पैतृक थलो केही समयको बसोबास भएको ठाउँ पनि धरान हो। मेरो उच्च शिक्षा आर्जन गर्ने पहिलो पाइला मैले धरानमा टेकेको हो। एसएलसी पछिको मेरो पठन पाठन धरानको महेन्द्र भवन क्याम्पसको कानुन संकायको पहिलो ब्याचको विद्यार्थीको रूपमा मैले पढेको पनि हुँ। म त्यो पढिरहेका बेला आदरणीय शरण राई सर त्यही क्याम्पसमा पठन पाठन गराउनुहुन्थ्यो। त्यसले गर्दा यो धरान त्यति महत्त्वपूर्ण ठाउँ हुँदाहुँदै पनि आज केही गुनासाहरू छन्। यहाँ अघि कुरा आयो, मैले टिप्पणी गर्न चाहन्न। धरान नगरका मेयर आउनु भएन, उपमेयर आउनु भएन भनेर गुनासो गर्नुभयो। कतै व्यस्त हुनुहोला, पछि समय क्रममा आउनुहोला, भोलि पर्सि गेम हुँदै होला, हुँदै गर्दा आउनुहुन्छ भन्ने मैले विश्वास पनि लिएको छु। किनभने आफ्नो नगरभित्र यति महत्त्वपूर्ण पाँच दिवसीय 14-15वटा कलेज विद्यालय लेभलका विद्यार्थीको सहभागिता हुने यो गेम धनराशि हिसाबले सानो होला, महत्त्वको हिसाबले सानो होला, तर यो खेलकुदको विकासको लागि एउटा कोसे ढुङ्गा साबित हुनेछ भन्ने मैले विश्वास लिएको छु। यस कुरामा उहाँहरू अवश्य आउनुहुन्छ भन्ने मैले आशा अपेक्षा गरेको छु। केही वार्ड सदस्य साथीहरू आउनु भएको छ, सबै आउनु भएको छैन, व्यस्तता पनि होला। केही राजनीतिक पार्टीका नेता साथीहरू आउनु भएको छ, सबै आउनु भएको छैन, व्यस्तता होला, तर त्यतातिर पनि नजाउँ। र यो खेलकुद यो ढङ्गले यसलाई विकास गराउन जुन आदरणीय रेवती रमण भण्डारी, रेवती रमण राईज्यू, सुजता राईज्यूले योगदान गर्नुभयो, यो विद्यालयको चाहिँ अध्यक्ष कैलाश लिम्बूज्यू, प्रिन्सिपल सरहरूले जुन यसमा योगदान गर्नुभयो, नेपाल बास्केटबल सङ्घ सुनसरी जिल्लाले जुन योगदान गर्यो यो अविस्मरणीय छ। म उनीहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, वास्तवमा धरान नगरप्रति तपाईँहरू सबैका केही नगर भन्नाले यहाँको डेभलपमेन्ट विकासप्रति हाम्रा केही गुनासाहरू छन्। अब यी गुनासाहरूमा तपाईँहरूले कमर कस्नुपर्छ, नगरपालिका तपाईँहरूको साथमा राख्नुपर्छ। नगरपालिकालाई साथमा लिएर नगरपालिकाको साथसाथमा तपाईँहरूले यस क्षेत्रमा हुन सक्ने सम्भावित विकासका गतिहरूलाई अगाडि बढाउनुपर्छ। त्यसो भयो भने प्रदेश सरकार पनि आफ्नो हैसियत अनुसार तपाईँसित जोडिन चाहन्छ, गाँसिन चाहन्छ र यहाँका विकासप्रतिको आफ्नो प्रतिबद्धतालाई अभिव्यक्त गर्न चाहन्छ। म यो कुरामा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। मलाई थाहा छ, आजभन्दा करिब 1.5 वर्ष अगाडि मैले बजेट बनाइरहेको बेला, कोशी प्रदेश सरकारले बजेट बनाइरहेको बेला यहाँको पानीलाई केही सम्बोधन गर्न खोजेको थिएँ। यहाँका माननीय सदस्यज्यूहरू आदरणीय रमेश बस्नेत, आदरणीय विजय राई, आदरणीय हाम्रो यशोदा कायस्थ मान्यज्यू सबैले र तत्कालीन धरान नगरपालिकाको उपमेयर जो नेकपा एमालेका नेत्री हुनुहुन्छ उहाँले पनि मलाई भन्नुभएको थियो र हामीले केही पानी खाने पानीका स्रोतहरू थप निर्माण गर्ने प्रयास गरेका थियौँ। मेरो विश्वास छ निर्माण भयो होला, त्यसले थोरै भए पनि योगदान गरेको होला भन्ने चाहना मलाई लाग्दछ। र म यहाँबाट के भन्न चाहन्छु भने धरानको खाने पानीको समस्यालाई सधैँका लागि हल गर्न, व्यवस्थापन गर्नका लागि कोशी प्रदेश सरकार उच्च प्राथमिकताका साथ आफ्नो नीतिगत प्रबन्ध, बजेटको व्यवस्था गर्ने कुरामा अहिले पनि तयार छ। म धरान नगरवासीहरूलाई यस कुरामा हाम्रो सहयोग सद्भाव सधैँ रहने कुरा विश्वास व्यक्त गर्न चाहन्छु। यद्यपि यो अलिक कठिन काम पनि हो, पानीको स्रोत यहाँ कमजोर छ, हामीले अन्यत्र नजिकका स्रोतहरूबाट पानी व्यवस्थापन गर्नुपर्ने छ, त्यो कुरा पनि सम्भव छ भन्ने कुरा देखेको हुनाले बढी खर्च लाग्ला, केही समय लाग्ला, तर यी कामहरू हामी गर्न सक्छौँ भन्ने म विश्वास पनि दिलाउन चाहन्छु। यही कुरा भन्न चाहन्छु। अर्कोतर्फ यो धरान नगर मैले हेरिरहेको हाम्रो विजयपुरको डाँडो, यहाँका धार्मिक तीर्थस्थलहरू, यहाँका पश्चिमपट्टिका चिन्ने डाँडा लगायतका महत्त्वपूर्ण पर्यटकीय गन्तव्यहरू, यहाँको बराहक्षेत्र चतरासितको नजिकको सम्बन्ध र यहाँका अरू धेरै खालका पर्यटनका सम्भावनाहरू छन्। यहाँ खेलकुदको विकास तीव्र गतिले भएको हुन सक्ने ठाउँ हो। एन्फाले आफ्नो एकाडेमी स्थापना गरेर 30 जनाभन्दा बढी विद्यार्थीहरूलाई खेलकुद सिकाइरहेको छ, पढाइरहेको छ, व्यवस्थापन गरिरहेको छ र दुई तिनवटा चाँडो व्यायाममा हुर्किसकेका छन् र राष्ट्रिय टिमहरूमा आबद्धता जनाइसकेको छ। बास्केटबलको पनि यहाँ उत्तिकै राम्रो सम्भावना छ। शिक्षाको धेरै प्रचुर सम्भावना भएको यो ठाउँ हो। यी सबै कुराको समग्र विकास गरेर धरानलाई अघि बढाउने हो भने वास्तवमा धरान हाम्रो कोशी प्रदेशका सबै नगरहरूभन्दा, सबै स्थानीय पालिकाहरूभन्दा, सबै क्षेत्रहरूभन्दा अग्रणी स्थानमा हुन सक्छ। यसका लागि हामीले एक आपसमा सौहार्दता, एक आपसमा सहिष्णुता, एक आपसमा मित्रभाव, एक आपसमा सहयोगका आदान प्रदानहरू बढाउनु पर्ने आवश्यकता छ। कसैले कसैलाई गाली गरेर, कसैले कसैलाई बदनाम गरेर हामीले लक्ष्यहरू हासिल गर्दैनौँ। यदि हामी नगरपालिकाले त्यसको उचित ढङ्गले नेतृत्व गर्ने, सबैलाई समेट्न प्रयत्न गर्ने, सबैको सामूहिक अभिभावक बन्ने र अग्रज बनेर यस क्षेत्रका सबै कुराहरूलाई अघि बढाउन चाहने हो भने धरानमा नेपाल सरकार र प्रदेश सरकारले आफ्नो लगानी बढाउन सक्छन्, आफ्ना सम्भावनाहरूलाई भएका क्षेत्रहरूमा थप्न सक्छन् र यो क्षेत्रका संरचनाहरूको विकास, यो क्षेत्रका सबै क्षेत्रको समग्र विकास गर्नको लागि नेपाल सरकार र प्रदेश सरकारहरू यहाँ आउन सक्छ। यस कुरालाई हामीले ध्यान दिनुपर्छ। धरान एउटा आफैमा पनि असाध्यै महत्त्वपूर्ण प्राचीन सहर पनि हो। यहाँ विविध जाति, भाषा, धर्म, संस्कृतिको सङ्गम र मुहान पनि छ। धेरै भाषा संस्कृतिहरूको एउटा उद्गम स्थल पनि हो र यसले सबैलाई सहिष्णुता दिएर हामी सबै नेपालीहरूका बिचमा एकता कायम गर्ने, धरानवासीका बिचमा एकता कायम गर्ने, सबै राजनीतिक सङ्घ संस्थाहरू, सबै जातीय धार्मिक सङ्घ संस्थाहरू एकताबद्ध भएर धरानलाई हामीले एउटा महत्त्वपूर्ण गन्तव्य बनाउने हुने सम्भावना छ। यस कुरामा तपाईँहरू सबै मिलेर यो कुरालाई अघि बढाउन चाहनुहुन्छ भने प्रदेश सरकारले आफ्नो सामर्थ्यभन्दा बढी आफ्नो क्षमताभन्दा बढी नेपाल सरकार र दात्री निकायहरूलाई पनि धरानमा ल्याउनका लागि कोशी प्रदेश सरकार तयार छ। म तपाईँहरूलाई यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म धेरै कुरा भनिनँ। अब खेलकुदको विकासमा यहाँहरूले केही डिमान्ड गर्नुभएको छ। यो गेमलाई निरन्तरता दिने मैले अघि भनिसकेँ, त्यसमा हाम्रो उल्लेख्य भूमिका रहनेछ। खेलकुदको समग्र विकासका लागि बजेट विनियोजनका कुराहरू उठेका छन्, ठिकै हो, यसमा हामीले ध्यान दिनुपर्छ। तर बजेटले मात्रै हुँदो रहेन, बजेटले मात्रै खेलकुदको विकास भएन। खेलकुदको लागि सही नीतिहरू तर्जुमा गर्नुपर्ने, व्यवस्थापन सही हुनुपर्ने, प्रशिक्षकहरू राम्रो ल्याउनु पर्ने र खेलकुदको रणनीति लामो समयको तयारी गरेर हामीले विकास गर्नुपर्नेमा सकिरहेका छैनौँ। आज नेपालमा जे जस्तो भए पनि क्रिकेटले एउटा नेपाललाई, नेपालको परिचयलाई अन्तर्राष्ट्रिय क्षेत्रमा स्थापित गर्न सफल भएको छ। तर हामी फुटबल, भलिबल लगायतका अरू विधाहरूमा अहिले पनि त्यो मात्रामा विकास गर्न सकिरहेका छैनौँ। किन? क्रिकेटको लगानी पनि त्यही हो, भलिबलको लगानी पनि त्यही हो, फुटबलको लगानी पनि त्यही हो, सबै क्षेत्रको लगानी अझ फुटबल र भलिबलको लगानी भन्नुहुन्छ भने हामी सयौँ वर्षदेखिको लगानी छ नेपाल सरकारको, तर उल्लेख्य एउटा उपलब्धि हासिल गर्न सकेको छैन। त्यसले गर्दा म एउटा खेलकुद क्षेत्रका साथीहरूलाई, खेलकुदका व्यवस्थापकहरू, खेलकुदका प्रशिक्षकहरू, खेलकुदका आयोजक साथीहरू र खेलकुद क्षेत्रमा क्रियाशील भएका सबै साथीहरूलाई तपाईँहरू एकताबद्ध बनाएर एउटा रणनीति तयार गर्नुभयो भने खेलकुदको विकास सम्भव छ, हामी गर्न सक्छौँ। किनभने नेपालले क्रिकेटमा अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्छ भने अरू विधामा पनि उत्तिकै लगानी गर्दाखेरि हामी सक्छौँ भन्ने मलाई विश्वास छ। त्यो काममा पनि हामी लागौँ। यी कुराहरूमा पनि हामी आवश्यक मात्रामा सहयोग तपाईँहरूको साथमा रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। खेलकुदका संरचनाको विकासका सन्दर्भमा पनि हामी उल्लेख्य उपलब्धि हासिल गर्न सक्छौँ र सहयोग गर्न सक्छौँ भन्ने कुरा यहाँहरूका बिचमा राख्दै यो रेवाहङ राई स्मृति कप बास्केटबल प्रतियोगिताको उच्च र पूर्ण सफलताको कामना गर्न चाहन्छु। सहभागी सबै टिमका भाइ बहिनीलाई अनुशासित भएर, व्यवस्थित भएर आफ्नो खेल प्रदर्शन गरेर विजय प्राप्त गर्नका लागि सबै टिमका खेलाडी भाइहरूलाई हार्दिक शुभकामना र बधाई भन्न चाहन्छु। आयोजक र व्यवस्थापक साथीहरूलाई उच्च सफलताका निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु र यो 5 दिन चल्ने गेमले 14वटा टिमको प्रतिस्पर्धाले बास्केटबललाई धरानमा थप स्थापित गर्नको लागि बल पुगोस्। यसले हामी सबैको मनोबललाई उच्च पार्दै खेलकुद हाम्रो एउटा महत्त्वपूर्ण सामर्थ्य हो भन्ने कुरालाई अगाडि परिचयको रूपमा स्थापित गर्न सफल रहोस्। म यिनै शुभकामनाका केही शब्दहरू राख्दै यहाँहरूको यो खेलकुदमा हाम्रो कोशी प्रदेश सरकार सदैव तपाईँहरूको साथमा रहने प्रतिबद्धता र विश्वास व्यक्त गर्दै, विश्वास दिलाउँदै म आफ्नो छोटो शुभकामना मन्तव्य टुङ्ग्याएर यहाँहरू बिदा हुन्छु। हवस्, धन्यवाद सबैलाई, नमस्कार।
धन्यवाद। आजको कार्यक्रमका प्रमुख अतिथि श्री माननीय हिक्मत कार्कीज्यूलाई। भर्खरै हामीमा उद्योग वाणिज्य सङ्घ सुनसरीका कोषाध्यक्ष एवं विजयपुर हस्पिटल सञ्चालक प्रभात खतिवडाज्यू पनि उपस्थित रहेको छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहण गर्न लागि हार्दिक अनुरोध गर्दछु। अगाडि स्टेजमा आएर बसिदिन अनुरोध गर्दछु। यसै गरी र अब भने मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश मुख्यमन्त्री माननीय हिक्मत कार्कीज्यूलाई प्रमुख अतिथिको मायाको चिनो प्रदान गर्नको लागि कार्यक्रमका सभाध्यक्ष यस धरान नेवा हिमालयन कलेजका अध्यक्ष कैलाश लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु र मुख्यमन्त्रीज्यूलाई अगाडि आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी रेवती दाईलाई पनि संयुक्त रूपमा हस्तान्तरण गर्न लागि म हात स्टेज अगाडि सेन्टरमा दुवै टिमका खेलाडीहरू स्टेजतर्फ फर्किएर बस्दिन अनुरोध गर्दछु। दुवै टिमका खेलाडीहरू स्टेजतर्फ फर्काएर राखिदिन अनुरोध गर्दछु। स्टेजतर्फ फर्काएर लामबद्ध रूपमा, प्यारल रूपमा।
आयन लिम्बू र तामहाङ राई। यसै गरी सुनखरी एकाडेमीका कोच हुनुहुन्छ रोशन राई, यञ्जल। यसै गरी धरान आदर्शका कोच हुनुहुन्छ साहिल तामाङ, एसिस्टेन्ट कोच हुनुहुन्छ अबिन राई। र अब हामी
ओ
रेफ्रीलाई बल हस्तान्तरण गर्न लागिरहेका छौँ। रेफ्रीहरू अगाडि आइदिनु होला। रेफ्रीज्यूहरू प्रमुख अतिथिको ज्यूको तर्फ हात, प्रमुख अतिथि ज्यूको हातबाट रेफ्रीलाई बल हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
नमस्कार।
कोर्टको सेन्टरमा गएर रेफ्रीहरूलाई बल हस्तान्तरण गर्नको लागि म अनुरोध गर्दछु अतिथिज्यूहरू, र रेफ्रीहरूलाई बल लिनको लागि केही अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। र बल हस्तान्तरण कार्यक्रम चलिरहेको छ। प्रमुख अतिथि माननीय यस्ता कायस्थ माननीय रमेश बस्नेतज्यू, धरान उपमहानगरपालिकाका पूर्व उपमेयर मन्जु भण्डारीज्यू, धरान वार्ड अध्यक्ष प्रवीण राईज्यू, यस कलेजका अध्यक्ष कैलाश लिम्बूज्यू, माननीय पूर्व प्रतिनिधि सभा सदस्य जयकुमार राईज्यू लगायत सम्पूर्ण अतिथिज्यूको हातबाट चाहिँ बल हस्तान्तरण गरिसकेको छ। अब भने हामी सामूहिक तस्बिर लिनेछौँ, खेलाडीहरूसँग सामूहिक तस्बिर। महानुभावको लागि हामी
अहिले चाहिँ अब फोटो सेसन हुँदैछ।
सहभागी खेलाडी सँगसँगै अतिथिज्यूहरूको तर्फबाट।
कताबाट गइहाल्नु पर्यो।